साथीहरू, यो दृश्य के होला, कहाँ कसले बनाउँदै गरेको होला? नझुक्किनु होला साथीहरू, यो नेपाल सरकार या कुनै प्रदेश सरकार या स्थानीय सरकारले बनाउँदै गरेको भौतिक संरचना होइन। यो त निजी क्षेत्रले बनाउन लागेको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला हो, जुन रूपन्देहीको तिलोत्तमामा बन्दैछ। यो पूर्ण रूपमा निजी लगानीमा बन्दैछ। यो रूपन्देहीका युवा व्यवसायी विनोद कुँवरले 40 करोड खर्चेर बनाउन लागेका हुन्। आउनुहोस्, आज यसै रङ्गशालाको बारेमा चर्चा गरौँ। यसका सम्पूर्ण प्राविधिक जानकारीहरू भिडियोसहित म तपाईहरूलाई दिने प्रयास गर्नेछु। नमस्कार, म शिवु छेत्री, स्वागत छ तपाईहरूलाई आजको यो नयाँ भिडियोमा। यो एक्स्ट्राटेक ओभल इन्टरनेसनल क्रिकेट स्टेडियम हो, जुन करिब 1.5 वर्ष अघिबाट मात्र बन्न सुरु गरेको हो र अहिले यहाँ खेलहरू पनि धमाधम भइरहेको छ। यो भिडियो बनाइराख्दा यहाँ PM cup चलिरहेको छ। अब केही दिनभित्रै विधिवत रूपमा उद्घाटन भएर यहाँ टुर्नामेन्टहरू हुने पक्का भइसकेको छ। यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा निकै आकर्षक पिच बन्नेछ। दर्शकहरूको लागि आरामदायी बस्ने व्यवस्था अर्थात् 25,000 क्षमताको प्याराफिट हुनेछ। दिन र रात खेलहरू सक्षम तरिकाले खेल्न, खेलको समय विस्तार गर्न र खेलाडी र दर्शकहरूको लागि भरपुर मनोरञ्जन दिन 5वटा फ्लड लाइट सुसज्जित तरिकाले जोडिएको छ। इलेक्ट्रोनिक स्कोर बोर्डहरू जुन चाहिँ अप टु डेट स्कोरको लागि लाइभ स्कोर सेयर गर्न, खेलाडीको तथ्याङ्क र म्याचको प्रगतिबारे सुसज्जित गर्न राखिनेछ। सुविधा सम्पन्न प्याभिलियन, अत्याधुनिक सुविधासहित खेलाडीहरू, अधिकारीहरू, मिडिया र भिआइपी सबैको लागि आवश्यकता अनुसार भौतिक संरचना बनाइनेछ। यो रङ्गशालाले दर्शकहरूलाई आवश्यक शौचालय, सहुलियत व्यापार स्थल र पार्किङ लगायत सबै कुराको व्यवस्था पनि गर्नेछ। यो बहुउद्देश्य रङ्गशाला 40 करोडमा बनाउने भनिए तापनि निर्माण सम्पन्न हुने बेलासम्म करिब 50 देखि 55 करोड लाग्ने आकलन गरिएको छ। रङ्गशालाका बाँकी कामहरू जारी रहे पनि मैदान निर्माण भइसकेको छ र घरेलु प्रतियोगिताहरू आयोजना हुने भएको छ। मैदानको उद्घाटनको अवसरमा T20 प्रतियोगिता आयोजना हुँदैछ। मैदानका ब्रान्ड एम्बेसडर समेत रहेका पूर्व क्रिकेटर शक्ति गौचनले यो क्रिकेट मैदान 9 महिनामा नै सम्पन्न भएको र यो एउटा चमत्कार नै भएको बताउनु भएको छ। यो सबैको कडा परिश्रम हो, जसले आफ्नो पसिना, समय, प्रयास र पैसा लगानी गरेका छन्। हामीले असाध्यै मेहनत गरेका छौँ, उनीले भनेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानको सचिवको जिम्मेवारी सम्हाल्दै आउनुभएका पूर्व कप्तान पारस खड्का क्यानले नयाँ प्रतियोगिता आयोजना गर्ने मैदान पाएकोमा खुसी छन्। यो क्रिकेट रङ्गशाला निर्माण पक्षले सञ्चालनको लागि क्यानले माग्दाखेरि क्यानलाई उपलब्ध गराउँछ भने आफै पनि सञ्चालन गर्ने गरी निर्माण गरिरहेको छ। सरकारलाई लाजै मर्दो कुरा चाहिँ के छ भने केपी ओली प्रधानमन्त्री हुँदै गर्दा 300 दिनभित्र फ्लड लाइट जडान गर्ने भनेर, प्याराफिट बनाउने भनेर निर्णय गर्नुभएको थियो। तर आज 225 दिन नागिसक्यो, फ्लड लाइट कहिले जोड्ने हो टुङ्गो छैन, प्याराफिट कहिले बन्ने हो सुरसार नै छैन। एकजना युवा व्यवसायी विनोद कुँवरले नेपाल सरकारले भन्दा पनि ठुलो काम गरेका छन्। सरकारलाई लाजै हुने गरी इतिहासमै पहिलो पटक नेपालको क्रिकेट रङ्गशालामा फ्लड लाइट जडान भइसकेको छ, त्यो पनि 4-5 दिनभित्रै, त्यो पनि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालामा। त्यसैले एउटा क्रिकेट प्रेमीको हैसियतले हृदय खोलेर युवा व्यवसायी विनोद कुँवरज्यूलाई हार्दिक धन्यवाद र नमन गर्न चाहन्छु। यो क्रिकेट रङ्गशालाको सम्पूर्ण भौतिक संरचनाको कामहरू पनि छिट्टै सम्पन्न होस्, यहाँ अन्तर्राष्ट्रिय स्तरको म्याचहरू खेलेको हेर्न पाइयोस्। साथीहरू, अन्तिमसम्म भिडियो हेरिदिनु भयो, धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, च्यानलमा जोडिन सब्सक्राइब गर्नुहोला। नमस्ते।